खानुपर्छ।
मुभी कस्तो थियो?
बाबा मार्केट हान्छ।
ओके, चलचित्र आउटको आज रिलिज भयो। दर्शकहरूको एकदमै राम्रो प्रतिक्रिया। हामीसँग सुशिल श्रेष्ठ हुनुहुन्छ। सुशीलजी, दौडको व्यापक छ है तपाईँको आज।
एकदमै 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 टाइमै भ्याइरहेको छैन, यताउता जाँदा सबै अलमोस्ट धेरै सोहरू हाउसफुल हुँदैछ, त्यसैले टाइम भ्याउन अलिक गाह्रो भइरहेछ, तर मजा आइरहेछ। आज लङ टाइमपछि ब्याक।
होइन, फेरि तपाईँ आउनुभयो, दर्शकहरूले हेर्नुभयो, फोटो खिच्नुभयो, भोटिङ पाउनुभयो होइन, आफ्टर लङ टाइम कस्तो महसुस भयो?
एकदमै खुसी लागिरहेको छ मलाई। हाम्रो टिजर ट्रेलरहरू मन पराइदिनु भएको थियो, मनमा डर थियो एउटा कि उहाँहरूले सोच्नुभएको थियो कि हुन्छ कि हुँदैन, फिल्म मन पराउनुहुन्छ कि हुँदैन भनेर, तर आजको रेस्पोन्स हाम्रो सायद यो फर्स्ट सो नै होला, होलीको कारणले गर्दा अलि ढिला भएको, तर फर्स्ट सोमै यति भिडभाड र रेस्पोन्स राम्रो आउँदा एकदम खुसी।
धेरैले चलचित्र मार्को तुलना गर्नुभयो, मार्को भन्दाखेरि एकदम सुपरहिट चलचित्र इन्डियाको होइन, तपाईँको एक्सनलाई किन बवाल
हजुर हजुर हजुर, एक्सनलाई एकदमै मन पराइदिनु भइरहेको छ। मलाई कतिले भन्नुभयो मार्कोभन्दा दामी छ भन्नुभयो, अझ कतिले एनिमल पनि भन्दै हुनुहुन्छ। र खासमा यो मार्को एनिमल होइन, हाम्रो नेपाली फिल्म कुन लेभलको बन्न सक्छ भनेर हाम्रो डिरेक्टरको एउटा भिजन थियो। त्यो भिजनमा चाहिँ म एउटा सानो भूमिका निर्वाह गरेको हो मैले र अरू टिम मेम्बरहरूले। त्यही नै हामीलाई अरूसँग कम्पेयर गरेर हाम्रो नेपाली फिल्म बनेको भनेर चाहिँ हल्ला होस् कि नेपाली फिल्म पनि यो लेभलको बन्छ है भन्ने चाहिँ हल्ला होस् भन्ने म चाहन्छु।
ओके, त्यो त ठिक छ, तर तपाईँलाई लागेको तपाईँले सुटिङ गर्दाखेरि ओके मैले त यो जस्तो गरेको छु, दर्शकहरूले कसरी नोटिस गर्नु होला, मलाई पहिचान गर्नु होला कि नहोला भन्ने थियो, त्यो चाहिँ कति गर्नुभयो जस्तो लाग्यो?
आज त एकदमै आउने बित्तिकै सबैले हेर्नु भइहाल्यो, यति धेरै माया गरिदिनु भयो। दुःखी थियो, दुःखी भन्दा पनि दुःख थियो, तर त्यो दुःख सबै आज आएर वर्थ it भयो, सबै राम्रो फल पाइरहेको छु। कर्म गर्नु फलको आशा नगर्नु भन्छ, त्यही मैले फलको आशा गरेको थिइनँ, तर आज आउँदा एकदमै धेरै फल पाइरहेको छु मैले।
तपाईँले जुन एक्सन गर्नुभयो नि, त्यो एक्सन मैले पनि अलिअलि पोस्ट प्रोडक्सनमा हेर्नु पाएको थिएँ कि त्यो अझ एउटा सिन, त्यो हङकङवाला सिन बवाल एक्सन थियो त्यो कति गाह्रो भयो सक्नु
हजुर, त्यो त सबैभन्दा फिल्मको गाह्रो पार्ट नै थियो यो एक्सनको लागि, किनभने यो एक्सन गर्ने बेला मेरो औँलाको यो लिगामेन्ट गएको, अहिले पनि यो अलिक बाङ्गो नै छ, बिस्तारै रिकभर हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो एक्सन गर्दा धेरै घाइते पनि भइयो। 3 महिना 4 महिना हामीले मार्सल आर्ट ट्रेनिङ गऱ्यो। यति थकित हुन्थ्यो कि त्यो एक्सन गर्ने बेला आँखा चिम्म गरेकै निद आउँथ्यो, त्यति थकित बडी त्यति थाकिरहेको हुन्थ्यो। तर त्यो एक्सन आज मन पराइदिनु भएको छ दर्शकहरूले, त्यो हाम्रो सबै, मेरो मात्र होइन सबैको काम मन पराइदिनु भएको छ, त्यो हाम्रो लागि सबभन्दा ठुलो कुरा हो।
जुम गर न, जुम छैन, जुम छैन, यहाँ टाउको आउँछ कि जसरी कसरी टाइम
र मलाई लाग्छ हाम्रो फिल्मको अझै मार्केटिङ पुगेको छैन, सायद जो जसले हेर्नुभएको छ उहाँहरूले अवश्य पनि यो फिल्म हेरेर आफ्नो साथीभाइहरूलाई या फेसबुक वाल कमेन्टहरूमा चाहिँ रेकमेन्ड गरिदिनुहुन्छ जस्तो लागिरहेको छ मलाई।
आयो।
है?
हजुर
ओके, अब दर्शकहरू जो चाहिँ अब आज त होली हो, धेरैले फिल्म आज हेर्नु पाउनुहुन्न, धेरै होली खेल्दै हुनुहुन्छ, बाटोभरि मान्छे हुनुहुन्छ, तपाईँलाई हेर्न आउने दर्शकहरू म्याक्सिमम् मैले बाटोमा देखिरहेको छु होइन, ती दर्शकहरूलाई भोलि पर्सि चाहिँ छ, भोलि शुक्रबार
हजुर हजुर हजुर। होली पनि मनाउनुपर्छ, होली हाम्रो एउटा महत्त्वपूर्ण चाड नै हो देशको। तर अब होली सिद्धिएर हजुरहरूले हाम्रो चलचित्र हेर्नुभएको छैन भने एकचोटि टाइम मिलाएर हेरिदिनु होला, राम्रो लाग्छ भने अनेस्ट फिडब्याक दिइदिनु होला, नराम्रो लाग्छ भने भनिदिनु होला हामीलाई। सायद 4 वर्षपछि मैले पनि कमब्याक गरिरहेको छु, केही न केही अवश्य नै सुधारेर आएको छु होला, सायद त्यो तपाईँहरूले भनिदिनु भयो भने त्यसमा चाहिँ अब म आफ्नो इम्प्रुभमेन्ट के गर्न सक्छु, म यो फर्दर फिल्महरूमा गर्छु। तपाईँहरूले चाहिँ एउटा समय मिलाएर फ्यामिलीसँग, किनभने पिजी सर्टिफिकेट पाएको छ, प्यारेन्टल गाइडेन्स फ्यामिलीसँग जानुभयो भने हुन्छ, एकचोटि गएर हेरिदिनु होला र कस्तो लाग्छ फिडब्याक दिनु होला।
के छ, अब यस्तो 4 वर्ष लाग्छ लाग्दैन त कमब्याक गर्नु, कमब्याक त नभन, आउनु है पर्दामा आउनु।
हजुर, अब चाहिँ लाग्दैन, अब चाहिँ किनभने मेरो अर्को डिफ्रेन्ट धेरै प्रोजेक्टहरूको कुरा पनि हुँदैछ। अब म चाँडै फेरि ब्याक टु ब्याक आउँछु। मैले चाहिँ खास दर्शकहरूको लागि नै टाइम लिएर एउटा राम्रो प्रोजेक्ट गरौँ भन्ने मेरो सोचले नै मैले पुगेको हो, यति समय लिएको हो। तर अब चाहिँ म फेरि नेक्स्ट प्रोजेक्टमा आउँछु चाँडै।
कस्तो हुँदो रहेछ, अधिकांश प्रोजेक्टमा नायिकासँग प्रमोसन हुनुहुन्थ्यो, प्रमोसन गर्नुहुन्थ्यो हलहरूमा, एक्लै कुद्नु परिरहेको छ, नायिका मिस भइरहेको
आयो कि यता यता भन गाडी छ।
हजुर, नायिका पनि एकदमै मिस भइरहेको छ, तर हाम्रो यो समय पनि धेरै भयो नि त यो प्रोजेक्टलाई। बिचरा नायिकाको हाम्रो उसको पनि भविष्य एउटा पढाइको सिलसिला, पढाइको व्यस्तताले गर्दा हो। अस्ट्रेलियामा हाम्रो रिलिज भएपछि नायिकाले अवश्य पनि त्यहाँ म्यानेजमेन्ट गर्नुहुन्छ, त्यहाँ प्रमोसन गर्नुहुन्छ। आज मैले जहाँ गर्न सक्छु मैले त्यहाँ गर्ने हो, भोलि हाम्रो नायिकाले अस्ट्रेलियामा गर्न सक्नुहुन्छ, उहाँले उता गर्नु भइहाल्छ।
तर तपाईँलाई आज नायिका छेउमा भइरहेको भए अझै
सुनमा सुगन्ध हुन्थ्यो उहाँ हुनुभएको भए, तर ठिकै छ। अब उहाँको यो मसँग हुनुभन्दा पनि उहाँको भविष्य राम्रो हुनु पऱ्यो।
तपाईँलाई के छ अहिले त आउटलाको ट्रेलर टिजर आएपछि तपाईँले रोमान्टिक फिल्म पनि गर्नुभएको छ, फ्यामिली फिल्म पनि गर्नुभएको छ, फेरि यो फिल्म गर्नुभयो एक्सन फिल्म, कस्तो फिल्मबाट बढी अफर आइरहेको छ?
मसँग अहिले आइरहेको फिल्महरू धेरै जसो एक्सन फिल्म नै हो, एक्सन फिल्म नै आइरहेको छ।
तर सायद अब यो दर्शकहरूले एकदमै मन पराइदिनु भयो, अझै अडियन्सहरू हलमा धेरै आइदिनु भयो भने म अवश्य नै फेरि नयाँ एक्सन फिल्ममा आउँछु।
अब जो साहब खतरा, योभन्दा पनि खतरा गरेर
योभन्दा अवश्य नै योभन्दा त खतरा गर्नै पर्छ नेक्स्ट प्रोजेक्टमा। तर अब दर्शकहरूले यो हाम्रो आउटललाई मन पराइदिनुहुन्छ र धेरै राम्रो रेस्पोन्स आयो भने म फेरि एक्सन फिल्ममै आउँछु, दर्शकहरूको माग
हस्, शुभकामना तपाईँलाई। आउटलो दफा 200 रिलिज भएको छ, तपाईँको 4 वर्षपछिको यात्रा कसरी? चल चल अगाडि फोटो।
पार्ट टू आउँछ। पृथ्वीजङ थापा अहिले कहाँ गएको छ थाहा छैन नि त, पार्ट टू आउँछ।
This movie like Marco!
हजुर हजुर, म बाहिर थिएँ, अब आएँ म अहिले।
Action लास्टै बाबा।
फेरि अलि।
Sir, big fan है।
ओइ आउन।
हाम्रो मैले पहिला पनि एउटा।